चाहिँ हो प्रताप कँडेल सर र अहिले उहाँ पनि नेपालमा हुनुहुन्छ, आफ्नो फ्यामिलीसँग ह्याप्पी लाइफ बिताइराख्नु भएको छ, ह्याप्पी एन्ड हेल्दी लाइफ। र प्रताप सर, तपाईँ सुनिराख्नु भएको छ भने तपाईँको माइक चाहिँ म्युट गरेर अनि क्यामेरा अन गर्न सक्नुहुनेछ। र उहाँको पोजिसन भन्नुपर्दाखेरि डिएक्सन प्लेटफर्मबाट चाहिँ उहाँ चाहिँ हुनुहुन्छ इडिडी। एन्ड ढिला नगरिकन हामी पनि उहाँबाट पनि उहाँका डिएक्सनमा चाहिँ उहाँले कसरी सुरुवात गर्नुभयो र डिएक्सनका जर्नरीहरूमा चाहिँ उहाँले कति कुराहरू सिक्नु भएको छ र कसरी उहाँ सक्सेसफुल हुनुभयो यो जुन डिएक्सन प्लेटफर्ममा, र उहाँबाट ढिला नगरिकन हामी उहाँबाट पनि सुन्न चाहन्छौँ र सरलाई welcome गर्न चाहन्छु। Pratap sir, good morning.
Thank you very much and very good morning to each and everyone.
Good morning, नमस्कार, ह्याप्पी न्यू इयर सर।
यस कार्यक्रममा धेरै धेरै धन्यवाद। यस कार्यक्रममा उपस्थित रहनुभएका आदरणीय सम्पूर्ण नेपालदेखिबाट र विदेशदेखिबाट जोडिरहनुभएका आदरणीय सम्पूर्ण व्यक्तित्वहरूप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। विशेष गरेर यहाँ धेरै हाम्रा डिस्ट्रिब्युटर्सहरू हुनुहुन्छ, धेरै जसले डिएक्सनलाई एउटा करियरको रूपमा बनाएर अगाडि बढिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र आज 2021 को पहिलो दिन यहाँहरूलाई नयाँ वर्ष 2021 को पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरेर हाम्रो सचिन राजवंशी सरलाई धन्यवाद दिन चाहन्छु। उहाँले यसरी आफ्ना लिडर्सहरूलाई, आफ्ना डिस्ट्रिब्युटर्सहरूलाई यसरी एउटा प्रोग्राम जुमबाट दिइरहनु भएको छ। तपाईँलाई विशेष धन्यवाद। र मैले यो कार्यक्रममा देखिरहेको छु हाम्रा लिडर्सहरू रामकाजी थापा सर, त्यसै गरेर हाम्रो सोना आले सर, त्यसै गरेर दुर्गा बन्जाडा सर, यहाँहरू सबैलाई, त्यसै गरेर हाम्रो भीम बस्नेत सर, यहाँहरू सबैलाई म यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। डिएक्सन कम्पनीका फाउन्डर दातुक डाक्टर लिम सियोजिन, त्यसै गरेर मलाई यो क्षेत्रमा परिचित गराउनुहुने आदरणीय मेरा sponsor executive senior star diamond Gopal Bahadur Tamang, त्यसै गरेर डिएक्सन नेपालका एकजना सेलिब्रेटी जसको कारणले गर्दा आज म यो क्षेत्रमा यसरी आफूलाई सदैव एउटा सक्सेसफुल व्यक्ति हो भनेर परिचित गराउन पाएको छु, मेरा mentor gold diamond mister Ashok Kumar बस्नेतज्यूलाई पनि म धेरै धेरै नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरेर हाम्रा डिएक्सनका मेरा डिस्ट्रिब्युटर्सहरू, मेरा लिडर्सहरू जसको कारणले गर्दा आज हामी यो ठाउँमा छौँ। आज हामी यसरी नेपालमा बसेर पनि यो भर्चुअल प्रोग्रामबाट यसरी जोडिन पाएका छौँ। तपाईँ सम्पूर्ण मेरा डिस्ट्रिब्युटर्सहरूलाई, मेरा सम्पूर्ण लिडर्सहरूलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई म नमन व्यक्त गर्न चाहन्छु। र आजको विषयवस्तु छ डिएक्सनमा हामी कसरी सफलता प्राप्त गर्न सक्छौँ भन्ने टपिक छ। मेरो आवाज यहाँहरूले पक्कै पनि सुनिरहनु भएको होला मलाई लाग्छ। यदि सुन्नु भएको छैन भने यहाँहरूले मलाई सेयर गर्न सक्नुहुन्छ र सुन्नु भएको छ भने सचिन सर यहाँले थम्स दिन सक्नुहुन्छ।
आवाज आइरहेछ सर, तपाईँको क्लियर आवाज आइरहेछ।
Okay, fine.
अनि सर तपाईँको फेसबुक लाइभमा भएर चाहिँ हाम्रो सम्पूर्ण फेसबुकबाट है नेक्सन ग्रुप र सम्पूर्ण ग्रुपबाट त लाइभमा हेरिरहेछ, सो सम्पूर्ण सम्बोधन गर्न सक्नुहुनेछ। धन्यवाद सर।
हस् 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 हस्, धन्यवाद। र यो कार्यक्रम अहिले फेसबुक लाइभबाट पनि प्रसारण भइरहेको छ। यहाँहरू सम्पूर्णलाई यो कार्यक्रम मेरो लगभग आधा घन्टाको समय रहनेछ। यो आधा घन्टाको समय अवधिभरसम्म यहाँहरूले अझै यहाँहरूका आफ्ना साथीभाइहरूलाई, आफ्ना बिजनेस पार्टनर्सहरूलाई लिङ्क सेयर गर्न सक्नुहुन्छ। भर्खरै मात्र हाम्रो विष्णुप्रसाद सर जोडिरहनु भएको छ, उहाँलाई पनि कार्यक्रममा म स्वागत गर्न चाहन्छु। त्यसै गरेर हाम्रो कृष्ण परियार साउदी अरबदेखिबाट जोडिरहनु भएको छ। तपाईँ सम्पूर्ण लिडर्स ज्यूहरूलाई म सम्मान गर्दै आजको म विषयवस्तुतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। आजको कार्यक्रम स्पेसल हुनेछ, एकदमै महत्त्वपूर्ण हुनेछ। यो कार्यक्रमले तपाईँलाई काम गर्नको लागि एउटा बाटो देखाउनेछ।
काम गर्नको लागि भोलिदेखिबाटै तपाईँ यो क्षेत्रमा कसरी हामी अगाडि बढ्ने भन्ने कुरा, त्यो इन्फर्मेसन यहाँहरूले आज प्राप्त गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दा पनि यो विशेष कार्यक्रम रहनेछ। सबैभन्दा पहिला अघि हाम्रो भक्ति सरले धेरै कुराहरू सेयर गरेर गइसक्नु भएको छ। सँगसँगै मैले फेरि त्यो कुराहरूलाई जोड्न चाहेँ। सबैभन्दा पहिला कुनै पनि क्षेत्रबाट हामीले सफलता प्राप्त गर्नको लागि सिकाइ एकदमै जरुरी हुन्छ। विथआउट सिकाइ, विथआउट लर्निङ हामीले कुनै पनि सेक्टरबाट सफलता प्राप्त गर्न सक्दैनौँ। कुनै पनि पेसा होस् अथवा कुनै पनि व्यवसाय होस्, जुनसुकै सेक्टरबाट सफलता प्राप्त गर्नको लागि त्योसँग रिलेटेड कुराहरू हामीले सिक्न जरुरी छ। जस्तो कि त्यो सिकाइ पनि हरेक दिनको सिकाइ हुनुपर्छ। जस्तो कि एकजना कलाकार हरेक दिन रियाजमा हुन्छन्, उहाँको बीसौँ वर्षदेखिबाट कलाकार क्षेत्रमा हुनुहुन्छ, फेरि पनि उहाँ हरेक दिन रियाजमा हुनुहुन्छ। जसरी एकजना खेलाडी हरेक दिन ग्राउन्डमा हुन्छन्, हरेक दिन खेलिरहेका हुन्छन्, हरेक दिन 6-8 घन्टा आफूलाई पोलिस गरिरहेका हुन्छन्, आफ्नो आफ्नो चाहिँ तपाईँको एउटा अभ्यासलाई निरन्तरता दिइरहेका हुन्छन्। जसरी एउटा कृषकले हरेक दिन आफ्नो खेतमा रहनुहुन्छ, हरेक दिन आफूले लगाएको बाली नालीलाई उहाँले केयर गर्नुहुन्छ। जसरी एकजना शिक्षकले भोलिपल्ट उहाँ पढाउनको लागि उहाँले चाहिँ आज बेलुका राति उहाँले तयारी गर्नुहुन्छ कि भोलि मैले कुन विषयमा कसरी पढाउने भन्ने कुरा। जसरी एकजना राजनीतिज्ञले हरेक दिन सभा समारोहमा जहिले पनि रहन्छन्, त्यो के त भन्दा हरेक दिन कुनै पनि क्षेत्रबाट हामीले सफलता प्राप्त गर्नको लागि हरेक दिन कति तपाईँले टाइम छुट्याउने हो, त्यो टाइम हरेक दिन गरेकै हुनुपर्नेछ। नम्बर वान भनेको तपाईँको लर्निङ एटिट्युड हुनैपर्छ। विथआउट लर्निङ तपाईँ सक्सेस हुन सक्नुहुन्न। आज तपाईँ 10 वर्ष भइसक्नु भएको छ, आज तपाईँ 12 वर्ष, आज तपाईँ 15 वर्ष हुनुभएको छ, बट तपाईँसँग लर्निङ एटिट्युड छैन भने तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्न। तपाईँ धेरै भ्रममा नपर्नुहोस् कि डिएक्सनमा नसिकिकन हुन्छ भन्ने कुरा यो हुँदै होइन। म मान्दिनँ यो कुरा, नसिकिकन हुँदै हुन्न। हो तपाईँलाई छिटो हुन्छ, हो तपाईँलाई सजिलो हुन्छ, हो तपाईँ कुन जुनसुकै प्रोफाइलमा हुनुहुन्छ, तपाईँ धनी हुनुहुन्छ, तपाईँ गरिब हुनुहुन्छ, तपाईँसँग एकाडेमिक क्वालिफिकेसन छ या छैन त्यसले ठुलो अर्थ नराख्ला, तर सिकाइ तपाईँमा छैन भने, हो तपाईँले हिजो जान्नुभएको छैन त्यो I'm agree, but तपाईँले सिकाइलाई प्रायोरिटी दिनै पर्छ, नम्बर वान। अब सिकाइ के के कुरालाई हामीले फोकस गर्ने त? अब यहाँ सिकाइ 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 भनिरहँदाखेरिमा तपाईँले विश्व ज्ञान पढ्नुपर्छ, तपाईँले विश्वमा सफल भएका व्यक्तिहरूको इतिहास पढ्नुपर्छ, तपाईँले इङ्ग्लिसमा जान्ने हुनुपर्छ, तपाईँ साइन्समा जान्ने हुनुपर्छ, तपाईँ हिस्ट्रीमा जान्ने हुनुपर्छ भन्ने होइन। तपाईँले तीनवटा कुरालाई विशेष सिक्नुपर्छ। कम्पनी के हो, कम्पनीले उत्पादन गरेका प्रडक्टहरू कस्ता प्रकारका छन्, हाम्रो हेल्थसँग कति रिलेटेड राख्ने प्रडक्टहरू छन् र कम्पनीको मार्केटिङ स्ट्राटेजी के हो। यी तीनवटा कुरामा चाहिँ हामीले सिक्नै पर्छ, नसिकिकन हुँदैन। नम्बर वान, कम्पनी कस्तो छ भन्ने कुरामा हामीले सिक्नु पर्यो। कम्पनी कति वर्ष पुरानो हो, कम्पनीको भिजन के हो, हैन, कम्पनीले दिन खोजेको कुरा के हो, हैन, त्यसपछि कम्पनीको प्रडक्ट कति जेन्युन प्रडक्ट छन्, कति रोयल प्रडक्ट छन्, कति नेसेसरी प्रडक्ट छन्, that's important. त्यो चाहिँ तपाईँले हेर्नुपर्छ, त्यसलाई तपाईँले स्टडी गर्नै पर्छ, त्यसलाई तपाईँले प्रोडक्ट को स्टडीको बारेमा चाहिँ तपाईँले प्रोडक्टलाई युज गर्नै पर्छ। बिना प्रोडक्ट युज हामी यसबाट अगाडि बढ्नै सक्दैनौँ। त्यस पछाडि यसको मार्केटिङ कस्तो छ त? ग्लोबल्ली छ मार्केटिङ, हामीले जहाँ बसेर पनि गर्न सकिन्छ। फर इक्जाम्पल, मैले हिजो 2007मा कतारदेखिबाट यो काम सुरु गरेँ, आज म नेपालमा छु। आज मसँग विश्वभरमा हेर्ने भने पचासौँ हजारभन्दा बढी डिस्ट्रिब्युटर्सहरू हुनुहुन्छ। आज मसँग 48वटा देशमा चाहिँ नि हाम्रो चाहिँ नि पार्टनरहरू, होइन, हाम्रो समूह बनिरहेको छ। That's globally opportunity. यसलाई भनिन्छ हामीले ग्लोबल्ली हामीले जहाँ गएर पनि काम गर्न सकिन्छ। अस्ति लकडाउन हुनुभन्दा अगाडि म दुबईमा आएको थिएँ, हाम्रो सचिन सरहरूसँग, हाम्रो यहाँ सगुन दास, मलाई लाग्छ सगुन म्याम नै हुनुहुन्छ उहाँहरूसँग अनलाइनमा भेट्ने एउटा चाहिँ नि नो अलाइन एक्ज्याक्ट अहिले मैले ठाउँ भुलेँ, उहाँहरूसँग चाहिँ दुबईमा मैले भेट्ने मौका पाएको थिएँ। यसरी विभिन्न ठाउँमा गएर हामीले चाहिँ यो काम गर्न सक्छौँ। जुनसुकै देशका मान्छेहरूसँग हामीले गर्न सक्छौँ। तपाईँ जुनसुकै ठाउँबाट सुरु गरेर जुनसुकै ठाउँमा गएर पनि काम गर्न सक्नुहुन्छ। ग्लोबल्ली रूपमा अपर्च्युनिटी छ। यो तिनवटा कुरा चाहिँ हामीले बुझ्नै पर्छ। यो कुरा नबुझेसम्म हामी अगाडि बढ्न सक्दैनौँ। जब हामी सिक्छौँ, सिकिसके पछाडि तपाईँभित्र विश्वास हुन्छ। सिक्नु नै भएको छैन। धेरै साथीहरूले भन्ने गर्नुहुन्छ, म लामो समयदेखिबाट यो क्षेत्रमा छु, तर पनि मैले सफलता हासिल गर्न सकेका छैन, तर पनि म अगाडि बढ्न सकेका छैन भन्ने कुरा हुन्छ। सिकाइ हामीसँग छैन भने हामी कसरी मोटिभेट हुन सक्छौँ? हामीभित्र कसरी त्यो एउटा विश्वास बन्न सक्छ त? सिकाइले मान्छेलाई चाहिँ एउटा विश्वास बढाउने हो, हैन? सिकाइ जब मान्छेमा विश्वास हुन्छ, विश्वास भइसके पछाडि इच्छा शक्ति बढ्ने हो, हैन? जब इच्छा शक्ति बढ्छ तब त मान्छे मोटिभेट हुन्छ, तब त मान्छेले काम गर्न सक्छ। सिकाइ छैन भनेदेखि हामी मोटिभेट हुन सक्दैनौँ। त्यो मोटिभेसनले काम गर्ने हो, त्यो भित्रैदेखिबाट आउनु पर्ने मोटिभेसन। जस्तो कि मैले तपाईँलाई सानो मेरो एउटा इक्जाम्पल दिएँ। मैले पनि त काम गर्दाखेरिमा धेरै गाह्रो भएको थियो। आजभन्दा तपाईँको 12-13 वर्ष अगाडि त्यति बेला आजको जस्तो टेक्नोलोजी त थिएन, त्यति बेला पनि हामीले काम सुरुवात गऱ्यौँ, होइन? समस्या त धेरै आएका थिए, तर पनि समस्या आएको थियो। त्यो समस्यालाई, यो समस्या भनेको चाहिँ एउटा सर्टेन टाइमको लागि हुने समस्या हो, होइन? तर मैले योभन्दा मेरो लागि बेस्ट प्लेटफर्म अरू हुन सक्दैन भनेर मैले आफूलाई बार बार पोलिस गरेँ, बार बार सिकाइलाई मैले निरन्तरता दिएँ। आजको दिनमा पनि म घन्टौँसम्म सिकाइमै हुन्छु, आजको दिनमा पनि म घन्टौँसम्म अभ्यासमै हुन्छु, आजको दिनमा पनि म घन्टौँसम्म रियाजमै हुन्छु। मलाई चाहिँ डिएक्सनबाट चाहिँ तपाईँको एउटा सामान्य लाइफ स्टाइल जिउनु छैन, डिएक्सनबाट मलाई स्ट्यान्डर्ड लाइफ स्टाइल जिउनु छ। डिएक्सनबाट चाहिँ म एकदमै राम्रो एउटा चाहिँ व्यक्ति बन्नु छ, सबै हिसाबमा, सामाजिक हिसाबमा होस्, होइन, अथवा चाहिँ तपाईँको एउटा चाहिँ पोलिटिकल्ली हिसाबमा होस्, होइन, अथवा तपाईँ एउटा फाइनेन्सियल्ली हिसाबमा होस्, होइन, अथवा चाहिँ तपाईँको मेरो हेल्थलाई चाहिँ एउटा रिकभरी गर्ने हिसाबमा होस्, होइन, समाजलाई मैले दिने कन्ट्रिब्युसनमा होस्, ती सारा कुरा म त नम्बर 1 बन्नुपर्छ भनेर लागिरहेको छु। त्यस कारणले गर्दा आजको दिनमा पनि म घन्टौँ रियाजमा हुन्छु, घन्टौँ प्र्याक्टिसमा हुन्छु, घन्टौँ पढिरहेको हुन्छु, घन्टौँ फिल्ड वर्कमा हुन्छु, घन्टौँ मिटिङमा हुन्छु, घन्टौँ फलोअपमा हुन्छु, घन्टौँ प्रोस्पेक्टमा हुन्छु। That's need. यो चाहिँ तपाईँमा हुनुपर्छ। जबसम्म यो हुँदैन, हामीले यसलाई सामान्य ढङ्गबाट यो चिया कफी खाने कम्पनी हो, चिया कफी सेवन गर्ने कम्पनी हो, हामीले हेल्थलाई रिकभरी गर्ने कम्पनी हो, त्यति मात्रै हामीले बुझ्यौँ भनेदेखि चाहिँ हुँदैन, त्यतिले मात्रै चाहिँ पुग्दैन। तपाईँ हेल्थको कुरा त हेर्नुहोस्, दुनियाँमा डिएक्सनका प्रोडक्ट भन्दा धेरै राम्रा अरू पनि प्रोडक्टहरू छन्। तपाईँ सामान्य चाहिँ तपाईँ शारीरिक फिटनेसको लागि मात्रै डिएक्सन नगर्नुहोस् भन्छु म। सामान्य शारीरिक फिटनेसको लागि मात्रै होइन, डिएक्सनबाट स्ट्यान्डर्ड लाइफ स्टाइल जिउनको लागि हामी यो मिटिङमा जोडिरहेका छौँ। स्ट्यान्डर्ड लाइफ स्टाइल हो, आज हामीले स्ट्यान्डर्ड लाइफ स्टाइल जिउन सकेका छैनौँ, तर सम्भावना छ। धेरै मान्छेले गरेर देखाएका छन्। हामीसँग त्यस्ता चाहिँ धेरै एक्जाम्पलहरू छन्। हो, उनीहरूलाई हेरेर हामीले काम गर्ने हो। हामी पनि हिजो सुरुवात गरिरहँदाखेरिमा हामीलाई बाटो देखाउने त धेरै मान्छेहरू हुनुहुन्न थियो, हामीले त धेरै त्यस्तो टेस्टिमोनियलहरू, धेरै त्यस्ता एक्जाम्पलहरू हेर्न पाएका पनि थिएनौँ। तर हामीभित्र के एउटा महसुस भयो भने योभन्दा बेस्ट प्लेटफर्म मेरो लागि अरू केही हुनै सक्दैन भन्ने हामीले आफूभित्र चाहिँ त्यो पैदा गरियो, होइन? त्यस पछाडि हामी मोटिभेट भयौँ अनि काम भयो र आजको दिनमा हामी यसरी फुल्ली यो काम गरिरहेका छौँ। आजको दिनमा मसँग त्यस्ता धेरै अनुभवहरू छन्, 10-12वटा कन्ट्रीमा डिएक्सनबाट घुम्न गएको अनुभव छन्। हिजो मैले सुरुवात गरिरहँदाखेरिमा त्यो सबै कुरा त मेरो ड्रिम थियो नि त, त्यो सबै कुरालाई देखेर मैले काम गरेको हो नि। यदि मसँग त्यो भिजन थिएन भने, यदि मसँग त्यो ड्रिम थिएन भने, यदि मसँग त्यो गोल सेट थिएन भने म आज यहाँ हुँदै हुन्न थिएँ। म हिजो पनि लिडर हो, हिजो पनि लिडर हो, आज पनि लिडर हो। किन म हिजो लिडर हो भने नि, त्यो लिडरले मात्रै गर्ने कुरा हो। त्यो लिडर भनेको चाहिँ तपाईँको त्यो उत्पादन हुने कुरा, त्यो चाहिँ आफूले आफूलाई बनाउने कुरा, त्यो एउटा मोटिभेट हुने कुरा, होइन? हिजै म चाहिँ तपाईँको सामान्य लिडर भनेको त कस्तो भने तपाईँ कम्पनीमा चाहिँ एउटा मेस चलाइरहनु भएको छ, होइन? त्यो मेस चलाउने एउटा चाहिँ मेन मान्छे ऊ लिडर हो, होइन? तपाईँ हिजो चाहिँ स्कुल पढ्दाखेरिमा क्लासको चाहिँ एउटा चाहिँ लिडरसिप गर्नुहुन्थ्यो भने तपाईँ लिडर्स हो, होइन? त्यो कला हिजै म भित्र थियो र त्यसलाई मैले के गरेँ, सार्प बनाउँदै लगेँ, त्यसलाई मैले धार लगाउँदै लगेँ, त्यसलाई मैले पोलिस लगाउँदै लगेँ र म आज यहाँ छु। त्यस कारणले गर्दा यी सबै कुराहरू सिक्ने कुरा, विश्वास गर्ने कुरा, त्यस पछाडि इच्छा शक्ति बढ्छ, त्यस पछाडि बल्ल मोटिभेसन, तपाईँभित्र त्यो मोटिभेसन पैदा हुन्छ, त्यस पछाडि तपाईँ सक्सेस हुन सक्नुहुन्छ, त्यस पछाडि तपाईँ अगाडि बढ्नुहुन्छ, त्यस पछाडि समय सँगसँगै तपाईँ धेरै कुराहरू, होइन, तपाईँको नलेज बढ्छ, तपाईँ एउटा राम्रो एटिट्युड भएको व्यक्ति बन्नुहुन्छ, तपाईँ समय सँगसँगै तपाईँले स्किललाई डेभलप गर्नुहुन्छ, तपाईँले हेबिटलाई डेभलप गर्नुहुन्छ र तपाईँले स्ट्राटेजीलाई रणनैतिक ढङ्गबाट कसरी काम गर्ने भन्ने कुरा त्यो तपाईँले बढाउनुहुन्छ। जस्तै स्ट्राटेजी के हो त भन्दा डिएक्सनको मार्केटिङ प्लान त एउटा छ, तर तपाईँ आफैले पनि एउटा मार्केटिङ प्लान बनाउनुपर्छ। तपाईँको आफ्नै मार्केटिङ प्लान के हो त, तपाईँको आफ्नो मार्केटिङ प्लान भन्ने प्रश्न हुन सक्छ। अब मैले यो कुरो आज सेयर गरेँ, मैले धेरै हाम्रा साथीहरूलाई पनि हाम्रो मिटिङहरूमा पनि यो कुरो मैले सेयर गरेको थिइनँ, आज मैले तपाईँलाई सेयर गरेँ। के हो त आफ्नो मार्केटिङ प्लान? आफ्नो मार्केटिङ प्लान के हो त भन्दा तपाईँले नयाँ मान्छेलाई एउटा अगाडि बढाउने सवालमा, होइन, तपाईँले एउटा चाहिँ नि एउटा स्किमहरू राख्नुपर्ने हुन्छ आफ्नो टिममा। स्किम मान्नुहोस्, 5वटा कफी तपाईँको एउटा नयाँ डिस्ट्रिब्युटरले खरिद गर्नुभयो भने एउटा कफी उहाँलाई स्किमको रूपमा दिन सक्नुहुन्छ, होइन? मान्नुहोस् तपाईँको चाहिँ नि 3टा साबुन उहाँले खरिद गर्नुभयो, एउटा साबुन तपाईँले स्किमको रूपमा उपहार दिन सक्नुहुन्छ, होइन? तपाईँले नयाँ टिम उठाउनु पर्ने छ भने है, त्यो टिममा त्यसरी काम गर्ने हो नि, होइन? मान्नुहोस् उहाँले चाहिँ तपाईँको दुबईमा चाहिँ 200 पिभी गर्नुभएको छ उहाँले भनेदेखि तपाईँले 50 पिभी उहाँको आइडीमा गरिदिने हो कि that's scheme. त्यो चाहिँ स्ट्राटेजी हो। त्यो स्ट्राटेजी चाहिँ समय सँगसँगै बढ्ने कुरा। यदि तपाईँ बिजनेसै गर्नको लागि आउनु भएको हो भने, यदि तपाईँ डिएक्सनबाट नम्बर 1 नै हुन चाहनुहुन्छ भनेदेखि त यी कुराहरूलाई चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। अब हेर्नुहोस्, धेरै मान्छेहरूको गुनासो हुन सक्छ सफलता जुन प्राप्त गर्ने विषयमा, होइन? समय धेरै भइसक्यो, काम कम्ती भइरहेको छ, होइन? कैयौँ पटक चाहिँ तपाईँको प्रोस्पेक्ट गरिसकियो, कैयौँ पटक फलोअप गरिसकियो, उहाँहरू चाहिँ जोडिनुहुन्न, होइन? सिस्टममा आउन मान्नुहुन्न, किन होला भन्ने प्रश्न हुन सक्छ। त्यो तपाईँमा पनि प्रश्न छ, त्यो ममा पनि प्रश्न हुन्छ, किन होला? हामीले धेरै पटक, दसौँ पटक एकजना मान्छेलाई चाहिँ नि डिएक्सनको अपर्च्युनिटीको बारेमा सेयर गरिसकियो, होइन? किन उहाँ चाहिँ जोइन हुन चाहनुहुन्न? हेर्नुहोस्, डाक्टर लिमले दसौँ पटक भने पनि त्यो मान्छेले मिनी मिनी गर्छ। डाक्टर लिमले तपाईँ र मको मात्रै कुरो होइन, होइन? यहाँ चाहिँ कुन स्ट्याटसमा पुगेको छ मान्छेमा मात्रै कुरो होइन। डाक्टर लिमले दसौँ पटक भने पनि त्यो मिनी मिनी गर्ने मान्छेले मिनी मिनी गर्छ नै। अब प्रश्न आउँछ, हामीले भन्दाखेरिमा पनि दसौँ पटक भन्दा प्रोस्पेक्टले सुन्नुहुन्न, तपाईँले भन्दा पनि दसौँ पटक भन्दा प्रोस्पेक्टले सुन्नुहुन्न, तर तपाईँ र ममा के फरक छ त? तपाईँ किन सफल हुन सक्नु भएन, म किन सफल भएँ त? प्रश्न यहाँनिर आउँछ। म किन सफल भएँ त भन्दा मैले हरेक दिन अभ्यास गरेँ, मैले अभ्यास गरेँ, अभ्यास गरेँ, अभ्यास गरेँ, अभ्यास गरेँ, अभ्यास गरेँ, अभ्यासलाई मैले हेबिट बनाएँ। आज म एकजना मान्छेसँग सयौँ पटकसम्म पनि एकजना मान्छेलाई म प्रोस्पेक्ट गर्न सक्छु। आज म सयौँ पटकसम्म पनि त्यो मान्छे जोइन हुन चाहेन भने पनि म उसलाई जोइन गर्ने हिम्मत राख्छु। सयौँ पटक भन्दासम्म पनि त्यो मान्छेले नसुन्दा पनि म एक दिन यो मान्छेलाई जोइन गरेरै छाड्छु, एक दिन यो मान्छेलाई म डायमन्ड बनाएरै छाड्छु भनेर मैले के गरेँ, हिम्मत बढाएँ। म त्यो हिम्मत बढाउँछु। अब तपाईँले पनि त्यो हिम्मत बढाउनु पर्यो, ह्याबिट बनाउनु पर्यो। पचासौँ पटक, साठीौँ पटक, सयौँ पटक चाहिँ भन्न सक्ने हिम्मत राख्नु पर्यो। हिम्मत कसरी बढ्छ? हिम्मत ट्रेनिङले बढ्छ। हिम्मत कसरी बढ्छ? हिम्मत सिकाइले बढ्छ। हिम्मत कसरी बढ्छ? विश्वासले बढ्छ। हिम्मत केले बढ्छ? मोटिभेसनले बढ्छ। यदि तपाईँ आफै मोटिभेट हुनुहुन्छ, तपाईँ आफै एकदमै जिरिङ जिरिङ बनाउने मान्छेलाई एउटा इन्सपिरेसन दिन सक्ने व्यक्ति हुनुहुन्छ, तपाईँ त्यो लिडर बन्नुहुन्छ भने हजारौँ पटक तपाईँको अपोनियनले, तपाईँको प्रोस्पेक्टले नसुने पनि तपाईँ गर्न सक्नुहुन्छ, तपाईँले गर्न सक्नुहुन्छ, तपाईँले एक दिन जित्नुहुन्छ। तर तपाईँभित्र त्यो हिम्मत छैन, तपाईँभित्र त्यो जाँगर छैन, होइन? तपाईँ हारेको जस्तो देखिनुहुन्छ। तपाईँ फिल्ड वर्कमा जानुभएको छ, तपाईँले ट्रेनिङ दिनुभएको छ, तपाईँ हारेको जस्तो हुनुहुन्छ।
हैन? तपाईँले मान्छेसँग प्रोस्पेक्ट गरिरहनु भएको छ, तपाईँले केही पनि जान्नु भएको छैन जस्तो गरेर बोलिरहनु भएको छ, त्यो दम छैन तपाईँसँग, त्यो भित्रैदेखिबाट त्यो तागत छैन तपाईँमा भने काम हुँदैन। हेर्नुहोस्, यो टाइम भनेको मोटिभेसनको टाइम हो भन्छु म। यो टाइम भनेको मोटिभेसनको टाइम हो। जो मान्छे खुद मोटिभेट छ नि, त्यसले मात्रै मोटिभेसन गर्न सक्छ, त्यसले मात्रै यो समयको उपभोग गर्न सक्छ, त्यसले मात्रै डिएक्सनको उपभोग गर्न सक्छ, त्यसले मात्रै डिएक्सनबाट पाउने अपर्च्युनिटीलाई क्यास गर्न सक्छ। जो मान्छे आफू मोटिभेट छ। जो मान्छे आफू मोटिभेट छैन, आफैभित्र विश्वास छैन भने त्यो मान्छेले डिएक्सन मात्रै होइन, अरू कुनै पनि सेक्टरमा खासै खासै त्यति धेरै परिवर्तन गर्न सक्दैन भन्ने मलाई लाग्छ। हो, मैले फाइनल्ली अन्तिममा यहाँहरूलाई म धेरै लामो कुरा गर्दिनँ। हामी भाषणलाई विश्वास गर्दैनौँ, हामी कामलाई विश्वास गर्छौँ, हामी काम गर्ने तरिका सिकाउँछौँ। त्यसै कारणले गर्दा आज हाम्रा धेरै साथीहरू सेटिस्फाई हुनुहुन्छ। त्यसै कारणले गर्दा आज हाम्रा धेरै साथीहरू, सयौँ साथीहरू आज फुल टाइम काम गर्ने कन्सेप्ट बनाएर हिँडिरहनु भएको छ, सयौँ साथीहरू। कारण के त? त्यो सिकाएको कारणले, त्यो गहिरिएर साथीहरूले सिकेको कारणले गर्दा, त्यो एकदमै रिसर्च गरेको कारणले गर्दा, त्यो भित्रैदेखिबाट उहाँहरूले त्यो इच्छा शक्ति बढाएको कारणले गर्दा आज हाम्रा धेरै साथीहरू चाहिँ एउटा क्यापेबल हुनुहुन्छ। आज धेरै साथीहरू अगाडि बढिरहनु भएको छ। फाइनल्ली हेर्नुहोस्, जीवनलाई तीनवटा कुराले एउटा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ जीवन सञ्चालन गर्ने सवालमा। एउटा हुन्छ इन्टरटेनमेन्ट, यसलाई भनिन्छ रमाइलो, अर्को भनिन्छ अर्जेन्ट, हैन, र अर्को हुन्छ इम्पोर्टेन्ट। तपाईँ आजको दिनमा तपाईँ एन्टरटेनमेन्टमा हुनुहुन्छ, तपाईँ रमाइलोमा हुनुहुन्छ आजको दिनमा भने केही वर्ष पछाडि त्यो रमाइलो त क्षणिक नै हुन्छ। यदि आज तपाईँ दुबईमा रहिरहँदाखेरिमा रमाइरहनु भएको छ, हैन, तपाईँ हरेक छुट्टीको दिन तपाईँ बुर्ज खलिफा घुम्न जानुपर्छ, हरेक छुट्टीको दिन तपाईँ अनलाइन पार्क घुम्न जानुपर्छ, हरेक छुट्टीको दिन तपाईँ विभिन्न महलहरू घुम्न जानुपर्छ, हैन। तपाईँ कतारमा हुनुहुन्छ भने तपाईँ हरेक छुट्टीको दिन सिटी सेन्टर घुम्न जानुपर्छ, हरेक दिन होम साइड घुम्न जानुपर्छ। यदि तपाईँ साउदी अरबमा हुनुहुन्छ भने हरेक दिन तपाईँ मार्केटमा घुम्न जानुपर्छ। तपाईँ रमाइरहनु भएको छ भनेदेखि रमाइ भनेको त्यो क्षणिक हुन सक्छ।
न मालूम रही तो मोबाइल में छेड़बो न करे।
त्यो रमाइ भनेको तपाईँको क्षणिक हुन सक्छ। अब तपाईँ आज दुःख गरेर भोलिको दिनमा चाहिँ तपाईँले एउटा आज कुन चाहिँ कुरा महत्त्वपूर्ण हो त्यो महत्त्वपूर्ण ठानेर यदि आज यहाँहरूले काम गर्नुभयो भने जीवनको उत्तरार्धमा तपाईँले सुखै सुख प्राप्त गर्नुहुनेछ। जीवनको उत्तरार्धमा तपाईँ एउटा सफल व्यक्ति बन्नुहुनेछ। सफल बन्ने अथवा नबन्ने भन्ने कुरा त्यो तपाईँ र म भित्र, त्यो तपाईँ र मैले बनाउने कुरो हो। तपाईँलाई र मलाई, तपाईँले र मैले नै बनाउने कुरा हो। त्यस कारणले गर्दा हेर्नुहोस्, आज तपाईँ धेरै साथीहरू विदेशमा हुनुहुन्छ, तपाईँसँग तपाईँको परिवारको सपना छ, तपाईँसँग तपाईँको श्रीमतीको सपना छ, तपाईँको बुवाको सपना छ, तपाईँको आमाको सपना छ, तपाईँको छोराको, तपाईँको छोरीको सपना छ। तपाईँ एक्लै हुनुहुन्न, तपाईँ एक्लै हुनुहुन्न, तपाईँसँग सयौँ मान्छेको सपना छ। त्यो सपनालाई साकार गर्ने तपाईँ एक्लै हो। यो सपना, यो तपाईँको जुन सपना छ त्यो सपनालाई साकार पार्नको लागि डिएक्सन मात्रै एउटा यस्तो प्लेटफर्म हो जहाँ सबै प्रोफाइलका मान्छे, सबै लेभलका मान्छे, हैन, धनी गरिब, हाई प्रोफाइल, लो प्रोफाइल, तपाईँ हामी जस्तो सामान्य चाहिँ तपाईँको जागिर गर्नको लागि गएको मान्छे सबै यो क्षेत्रबाट विन विन हुन सक्छौँ। ग्लोबल्ली अपर्च्युनिटी छ। अझ विशेष गरेर तपाईँहरू जो विदेशमा हुनुहुन्छ, धेरै देशका मान्छेहरू, धेरै देशका व्यक्तिहरूसँग तपाईँहरूको भेटघाट हुन्छ। जति हामी नेपालमा, हामी त नेपालीहरूलाई मात्रै भेट्छौँ नेपालमा, तर तपाईँहरू विदेशमा हुनुहुन्छ, त्यहाँ अरू धेरै देशका व्यक्तिहरूसँग पनि भेटघाट हुन्छ। र हामी नेपाली कम्युनिटी, हामीलाई भाषाको लागि त्यति धेरै प्रब्लम छैन, हामी हिन्दी भाषा सबैले बोल्न सक्छौँ, हैन। अब गल्फमा अहिले यहाँ धेरै गल्फबाट जोडिनु भएको साथीहरू हुनुहुन्छ, मिडल इस्टमा लगभग लगभग दोस्रो भाषाको रूपमा हिन्दी भाषा नै हो। दोस्रो भाषाको रूपमा अधिकांश हिन्दी भाषा बुझ्ने, व्यक्तिहरू त्यो ठाउँमा हुनुहुन्छ, बुझाउने व्यक्तिहरू त्यो ठाउँमा हुनुहुन्छ। समय खेर नफाल्नुहोस्। भोलि नेपालमा आइसके पछाडि तपाईँलाई रिग्रेट हुनेछ, तपाईँलाई पश्चाताप हुनेछ। म त डिएक्सनमा 10 वर्ष अगाडिदेखिबाट जोइन भएको, म त डिएक्सनमा 15 वर्ष अगाडिदेखिबाट जोइन भएको, मैले केही पनि गर्न सकिनँ भन्ने अवस्था सिर्जना नहोस्। भोलि त्यो अवस्था आउँदैन भन्ने छैन, भोलि त्यो अवस्था आउँछ। तपाईँ आज मिनी मिनी गरेर बस्नुभयो, तपाईँ आज समयको दुरुपयोग गर्नुभयो भने भोलि त्यो अवस्था अवश्य पनि आउनेछ। आफ्नो परिवारलाई सम्झेर, आफ्नो गाउँलाई सम्झेर, आफ्नो घरलाई सम्झेर म कुन परिवारबाट जन्मिएको मान्छे हो, हैन? म अब नेपालमा गएर यदि डिएक्सन गरिनँ भने म के कामको लागि फिट हुन सक्छु, त्यसको कति स्कोप छ नेपालमा, त्यो काम गर्नको लागि कति पैसा इन्भेस्ट गर्नुपर्छ, यी सारा कुराहरूलाई तपाईँले आज हेर्नुहोस्। हाम्रा धेरै साथीहरू हिजो 5 वर्ष 7 वर्ष गल्फमा काम गरेर डिएक्सनमा जोइन भएर पनि आज नेपालमा आएर एउटा सानो पसल खोलेर बस्दै हुनुहुन्छ। एउटा सानो पसल खोलेर, पसल खोल्ने सपनामा हुनुहुन्छ, पसल खोल्छु भनिरहनु भएको छ। मैले तपाईँहरूलाई पसल नखोल्नुहोस् भने होइन, फेरि दुःख सुरु गर्नु पर्यो नि नेपालमा आएर, फेरि दुःख सुरु गर्न पर्यो। सजिलो छ र? कुन चाहिँ काम सजिलो छ त? सजिलो त केही पनि छैन, धेरै गाह्रो छ। सजिलो छ भने बोल्नको लागि सजिलो छ। यो बोल्ने पेसा, यो डिएक्सन त म त के भन्छु भने यो त बोल्ने पेसा हो। यो बोल्नको लागि सिक्न पर्यो। तपाईँले बोल्न सिकिसके पछाडि यसलाई कसरी कुन ठाउँमा के बोल्ने भन्ने कुरा अटोमेटिक रूपमा हामीले त्यो विस्तार गर्न सक्छौँ। र भोलि नेपाल फर्कँदै गर्दा अन्तिम पटक एयरपोर्टमा तपाईँको साउजीलाई, तपाईँको मुदिरलाई सलाम गरेर अब म दुबईमा, अब म कतारमा, अब म साउदीमा, अब म कुवेतमा आउँछु भने घुम्नको लागि मात्रै आउँछु, म काम गर्नको लागि तपाईँको कम्पनीमा आउँदिनँ। तपाईँको कम्पनीमा जति काम गरेँ, जुन जुन एउटा स्ट्याटस मैले बनाएँ, जुन एउटा अपर्च्युनिटी मैले पाएँ, तपाईँलाई thanks, अब म तपाईँको देशमा घुम्नको लागि आउनेछु भन्दै आउने अवस्था त्यो सिर्जना गर्न सक्छौँ हामी, होइन? यति कुराहरू मैले सेयर गर्दै तपाईँहरूले जुन समय दिनुभयो, तपाईँहरू यो हाम्रो कार्यक्रममा सहभागी हुनुभयो, तपाईँहरूले जुन हामीप्रतिको जुन एउटा माया ममता, धेरै साथीहरू जोडिनु भयो, होइन? मलाई लाग्छ तपाईँहरूको यो समयलाई हामीले बर्बाद गरेनौँ होला भन्ने मलाई लाग्छ। तपाईँहरूले केही कुराहरू, नयाँ कुराहरू पक्कै पनि सेयर गर्नु, नयाँ कुराहरू पक्कै पनि यहाँहरूले सुन्न पाउनुभयो, ताकि तपाईँलाई काम गर्नको लागि यदि अप्ठ्यारो भइरहेको थियो भने केही कुराहरू मात्रै तपाईँले आज प्राप्त गर्नुभयो भने पनि त्यो मैले राम्रै गरेको हो भन्ने कुरा त्यो मलाई महसुस हुन्छ। यति कुराहरू सेयर गर्दै अहिलेको लागि म बिदा हुन चाहन्छु। Thank you very much. God bless you all.
हजुर, धन्यवाद। हाम्रो सर हुनुहुन्थ्यो, हाम्रो एकदमै ग्रेट लिडर हुनुहुन्थ्यो हाम्रो प्रताप कँडेल सर, धन्यवाद यहाँलाई। माया म्याडम, हामीसँग अब टाइम कम्ती छ, सो तपाईँ प्रोग्राम सुरु गर्नु होला। बाँकी हाम्रो दुईजना साथी अब गइसक्नु भएको छ, हाम्रो ग्रेट लिडर हुनुहुन्थ्यो। र विशेष गरी म यहाँ सम्पूर्णलाई के जानकारी दिन चाहन्छु भने हामीसँग जबसम्म हामीले केही कुरो सिक्दैनौँ तबसम्म सिकाउनु पनि सक्दैनौँ भन्ने कुरो हाम्रो प्रताप कँडेल सरले जुन एकदमै छर्लङ्ग पारेर गइसक्नुभयो हामीलाई। त्यसै सन्दर्भमा सम्पूर्ण हाम्रो साथीहरूलाई के भन्न चाहन्छु भने हामी पहिला सिक्ने कोसिस गरौँ है, सिकेपछि मात्र हामी सिकाउन सक्छौँ। त्यो कुरोलाई हामीले मनन गर्नुपर्ने हुन्छ र आज प्रताप सरले दिनुभएको एकदमै हरेक कुरोहरूलाई हामीले इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ। भोलिको दिनमा हामीले फेरि यसै गरी कुनै गल्फ कन्ट्री या कुनै ठाउँमा आउनु छ भने त्यसको पुरै क्यालकुलेसन गर्नुपर्ने हुन्छ, हामीले लागत खर्च र गरेर गर्नुपर्ने कामहरू सम्पूर्णलाई। सो त्यो दिन नआओस् भन्नको लागि हामी जुन जुन ठाउँमा छौँ, जस्तो कन्डिसनमा छौँ, त्यही ठाउँबाट आफूले आफूलाई चाहिँ एउटा एकदमै पोजिटिभ तरिकाले, एकदमै मोटिभेट तरिकाले हामी अगाडि बढ्न एकदम जरुरी छ। त्यसको लागि भनेको आज एकदमै पहिलो दिन रहेछ यो 21st, आज फर्स्ट डे र पहिलो महिनाको पहिलो दिन र यो सालको पहिलो साल भएको कारणले गर्दा हामी सम्पूर्णलाई केही न केही एउटा दृढ विश्वास साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसको लागि हाम्रो आज उपस्थित भइदिएर हाम्रो विशेष गेस्ट रहिदिनु भएको हाम्रो प्रताप सर, त्यसै गरी हाम्रो ग्रेट लिडर भक्ति सरलाई धन्यवाद दिन चाहन्छु। साथै अब हाम्रो सेमिनार भनेको विशेष गरी 15 देखि 20 मिनट अझै रहने गर्छ। त्यसको लागि हाम्रो माया म्याडम हुनुहुन्छ, जो एकदमै ब्युटिसियन पनि हुनुहुन्छ, प्लस उहाँ चाहिँ एकदमै स्टाटस हिसाबले डायमन्ड पनि पोजिसन हासिल गरिसक्नु भएको छ र उहाँलाई इन्भाइट गर्न चाहन्छु। साथै उहाँले कसरी यस सिस्टमलाई अगाडि बढाउनु भएको छ उहाँको बारेमा जान्न चाहन्छु। र हाम्रो जहाँसम्म लाग्छ मलाई हाम्रो प्रताप सर एकदम बिजी हुनुहुन्छ, उहाँले मलाई एकदमै समय कम्ती छ भन्नुभएको थियो, उहाँलाई एकदमै धन्यवाद आफ्नो व्यस्त समय निकालेर उपस्थित भइदिएर हाम्रो सम्पूर्ण साथीलाई केही जानकारी दिनुभयो। So thank you very much, good morning sir भन्न चाहन्छु। साथै फेरि पनि यसै गरी हामी प्रोग्राम अर्गनाइज गर्दाखेरि तपाईँको उपस्थित एकदमै हामीलाई चाहिन्छ भन्न चाहन्छु। सो धन्यवाद प्रताप सर, तपाईँलाई धेरै धन्यवाद। साथै हाम्रो माया म्याडमलाई म इन्भाइट गर्न चाहन्छु। माया म्याडम, तपाईँ सुनिरहनु भएको छ? मेरो अन गर्नु होला भिडियो तपाईँको।
मर्निङ, गुड मर्निङ, नमस्कार, सुनिरहेको छु।
हजुर म्याडम, तपाईँ सुरु गर्नुहोस्। अब हाम्रो प्रताप सरको प्रोग्राम सकिसकेको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। सायद तपाईँ पनि दिनुहुन्छ जस्तो लाग्छ मलाई। तपाईँले पनि धेरै कुरो सुन्नु सिक्नुभयो जस्तो लाग्छ मलाई। र अब तपाईँ हाम्रो प्रोग्राम सुरु गर्नुहुन्छ ब्युटी पार्लर ब्युटिसियनको बारेमा के के कसरी हामी चाहिँ ब्युटिफुल हुन सक्छौँ भनेर।
गुड मर्निङ एन्ड नमस्कार सम्पूर्णमा। र हाम्रो ग्रेट ग्रेट सरहरूले चाहिँ यो प्रताप सर एन्ड भक्ति सरले चाहिँ एकदमै राम्रो हामीलाई चाहिँ जानकारी दिएर जानुभएको छ र thank you so much हाम्रो ग्रेट सरहरूलाई। र आशा छ यो हलमा जति पनि उपस्थिति हुनुभएको छ तपाईँहरूले चाहिँ एकदमै राम्रोसँग सुनेर साथ दिइराख्नु भएको छ र अन्त्यसम्म साथ दिनुहुनेछ। र मेरो नाम माया दास हो र हाल दुबईमा छु र आज यो जुम मिटिङ अर्गनाइज गरिदिनु हुने हाम्रो सचिन राजवंशी सरलाई पनि once again thank you so much भन्न चाहन्छु। र आज हामी यो डिएक्सन प्लेटफर्मबाट हामी चाहिँ यो जुम मिटिङ अर्गनाइज गरेर यसरी हलमा एकैसाथ, त्यो पनि फर्स्ट हामी चाहिँ 2021 को चाहिँ नयाँ साल फर्स्ट डेमा चाहिँ हामी यसरी अर्गनाइज भएर एउटै हलमा चाहिँ हामीले चाहिँ ग्रेट ग्रेट सरहरूबाट यति राम्रो फ्रीमा हामीले चाहिँ सेसनहरू सुनेर एकदमै राम्रो पावरफुल मोटिभेसन हामीले चाहिँ आफूले आफूलाई गरिरहेका छौँ र हामी सबैले चाहिँ भाग्यमानी ठान्नु पर्दछ। र thank you so much once again हाम्रो ग्रेट सरहरूलाई। र हामी चाहिँ डिएक्सन किन त र अलवेज डिएक्सन मात्रै भन्ने गरिन्छ होइन त। डिएक्सन भनेको चाहिँ कस्तो भने फर्स्ट अफ अल त हामीले हाम्रो स्वास्थ्य नै सबैभन्दा ठुलो कुरो हो। हामीसँग स्वास्थ्य छ त सबै थोक छ। र हामी चाहिँ यस्तै एउटा राम्रो प्लेटफर्ममा छौँ कि जुन ग्लोबली रूपमा चाहिँ एउटा नम्बर 1 कम्पनी, एउटा चाहिँ डर्बन कम्पनी। र यो जुन डिएक्सन प्लेटफर्म भनेको चाहिँ यस्तो हो कि जहाँ चाहिँ हामीले चाहिँ हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस पाउँछौँ। र यस सबै हामी चाहिँ पहिले हेल्थकै प्रायोरिटी लिएर हामी चाहिँ डिएक्सनमा इन्भल्भ भएका छौँ सबैजना। र स्वास्थ्य छ त सबै छ, स्वास्थ्य छैन त केही पनि छैन। र पहिलो कुरा अब हामीले डिएक्सनमा सबै अब अर्ग्यानिक कुराहरू पाइन्छन् र यसमा चाहिँ नेचुरल, अर्ग्यानिक अनि एकदम राम्रो हाम्रो जुन हाम्रो मानव शरीरलाई चाहिनुपर्ने एकदमै राम्रो हुन्छ भिटामिन्स, अर्ग्यानिक र नेचुरल भिटामिन चाहिँ हामीले चाहिँ कहाँबाट पाउँछौँ? डिएक्सन कम्पनीबाट बनाइएका प्रोडक्ट्सहरूबाट चाहिँ पाउँछौँ। र पहिलो कुरा त हामीले हेल्थलाई, हेलो।
हजुर म्याडम, तपाईँको आवाज एकदम क्लियर आइरहेछ madam.
Okay okay okay, thank you. र हामीले अलवेज हेल्थलाई नै प्रथम दिनुपर्ने कुरा आउँछ यसमा चाहिँ। र पहिलो कुरा त हामी यस्तो एउटा मल्टिनेसनल अनि यस्तो एउटा नम्बर 1 कम्पनीमा छौँ र हेल्थ त हामीले पाउँछौँ पाउँछौँ र साथमा हामीले चाहिँ यही कुराहरूलाई चाहिँ लिएर बुझ्दै गरेर अगाडि बढ्दै जाँदाखेरि चाहिँ हामीले चाहिँ वेल्थ पनि पाउँछौँ। र वेल्थ पाइसकेपछि हामीले बिस्तारै लाइक हाम्रो दुईजना ग्रेट सरहरू अहिले नेपालमा आफ्नो फ्यामिलीसँग हुनुहुन्छ, उहाँहरूले हेल्थ पाउनुभयो र वेल्थ पनि पाउनुभएको छ र साथमा हामीले चाहिँ ह्याप्पिनेस पनि पाउनेछौँ। ताकि ह्याप्पिनेस भनेको कस्तो भने तपाईँको हेल्थ राम्रो छ र तपाईँसँग वेल्थ पनि राम्रो छ र साथमा तपाईँ फ्यामिलीसँग एकदमै राम्रोसँग ह्याप्पी बिताइराख्नु भएको छ र तिनवटा कुरा नै छ यसमा। र हामीले अहिले यो जुन सिचुएसनमा हामीले गएको सालमा हामीले कति प्रब्लमहरू भयो होला होइन, र कतिपय त जब क्विट गरेर आफ्नो नेपाल पनि फर्किसक्नु भएको छ। र हामी चाहिँ यस्तो एउटा कन्ट्रीमा छौँ कि जहाँ चाहिँ हामी भनेपछि संसारकै मान्छेहरू चाहिँ यो कन्ट्रीमा छन्, जति पनि हामी जिसिसीमा बसिरहेका छौँ र जिसिसीलाई नै मैले फोकस गरेँ। र हामीले चाहिँ यहाँनिर चाहिँ कस्तो भने अब जहाँ चाहिँ हामी एउटा health and wealth and happiness भन्ने एउटा प्लेटफर्ममा हामी चाहिँ अलरेडी हामी चाहिँ लागि परेर अगाडि बढिरहेका छौँ भने र साथमा हामीले चाहिँ जब पनि गरिरहेका छौँ र यस्तो एउटा राम्रो कम्पनीमा छौँ हामी, किन हामीले चाहिँ यो कम्पनीमा चाहिँ हामीले चाहिँ अगाडि बढेर हामीले जानेका कुराहरू हाम्रा साथीभाइहरूलाई किन सेयर नगर्ने? र जस्तै अब यसमा चाहिँ टाइमिङको कुरा आउँछ होइन, हामीले चाहिँ अब अलवेज कतिपय हामी साथीभाइहरूसँग सेयर गर्दाखेरि चाहिँ अब हामीले अफकोर्स हामीले कुरा गर्दाखेरि चाहिँ जहाँ चाहिँ हेल्थ वेल्थ एन्ड ह्याप्पिनेस पाइन्छ भनेर गर्छौँ, तर मसँग त टाइमै छैन भन्ने कुरा हुन्छ होइन। हामीसँग चाहिँ आन्सर त्यस्तो खालको पाउँछौँ हामीले। तर यो टाइम छैन, यस टाइम छैन, कोहीसँग पनि टाइम छैन, मसँग पनि टाइम छैन, तपाईँहरूसँग पनि टाइम छैन, कसैसँग टाइम छैन। तर टाइम कसरी निकाल्ने? टाइम छैन पनि छ पनि, टाइम छैन पनि भन्न सक्नु, टाइम छ तर कुन टाइमलाई चाहिँ हामीले युज गर्ने? हामीले जुन अहिले त नेटवर्कको जमाना छ, हर सबैको हातमा चाहिँ एउटा यस्तै एउटा स्मार्टफोन छ। टाइम छैन भन्नेलाई पनि टाइम छ बनाउने चाहिँ एउटा यस्तो राम्रो स्मार्ट टेक्नोलोजी आएको छ कि जहाँ चाहिँ तपाईँ चाहिँ बसी बसी पनि तपाईँको टाइम निकाल्न सक्नुहुन्छ। जति पनि टाइम छैन भन्नेहरू हुनुहुन्छ नि, तपाईँहरूसँग टाइम छ, कुन टाइमलाई युज गर्ने र कसरी युटिलाइज गर्ने त्यो टाइमलाई। जस्तै लाइक तपाईँहरू अहिले फेसबुक मार्फत, वाट्सएप, ट्विटर भयो, इन्स्टाग्राम भयो, हरेक कुराहरूमा हरेक एपहरूमा चाहिँ तपाईँहरू गएर जस्ट टाइम पास गरिराख्नु भएको छ साथीभाइहरूसँग। त्यो टाइमलाई चाहिँ हामीले चाहिँ युटिलाइज गर्नुपर्छ र सही तरिकाले युज गर्नुपर्छ। हामीले चाहिँ कस्तो भने अब हेल्थ वेल्थ ह्याप्पिनेस तिनवटा कुरा पाउने कम्पनीमा छौँ हामी। यही हामीले चाहिँ जानेका कुराहरू हाम्रो साथीभाइहरूलाई सेयर गर्ने र जुन अहिले विदेशमा हामी चाहिँ बसिरहेका छौँ, जब गर्दा गर्दै पनि हामीले आफ्नो बचेको टाइमलाई चाहिँ युटिलाइज गरेर अगाडि बढिरहेका छौँ र साथीभाइहरूलाई पनि सेयर गरिरहेका छौँ र टाइम छैन भन्ने साथीहरूलाई पनि टाइम छ बनाउने हामीले चाहिँ कोसिस गरिरहेका छौँ र त्यही नै सबैभन्दा ठुलो कुरो हो। र गएको सालमा हामीले चाहिँ जति पनि गर्न नसकेका कुराहरू आशा गर्दछु कि यो 2021मा चाहिँ हामीले पुरा गर्न पाऊँ र सकौँ। र अर्को कुरा आयो, हामीले चाहिँ डिएक्सनमा चाहिँ कस्तो भने अब अलवेज हामीले चाहिँ बाहिरको कुराहरू किनेर लाउने खाने गर्दछौँ होइन। अब डिएक्सनमा चाहिँ हामीले कस्तो भने ग्रोसरी मात्रै चेन्ज गर्ने हो हामीले चाहिँ। अब जस्तै बाहिर लेडिजहरूले, लेडिज या जेन्ट्स सब दुइटैलाई म चाहिँ भन्न चाहन्छु, हामीले बाहिर कस्मेटिक जुन पर्सनल केयरदेखि लिएर स्किन केयरदेखि लिएर हामीले चाहिँ हेल्थ केयरको लागि पनि हामीले बाहिरको कुराहरू किन्छौँ र त्यही बाहिरको हामीले चाहिँ किन्दाखेरि हामीलाई केही बेनिफिट चाहिँ छैन, केही सिस्टमै छैन। तर डिएक्सनमा हामीले त्यही ग्रोसरी चेन्ज गरेर डिएक्सनमा हामी आयौँ भने चाहिँ डिएक्सनमा चाहिँ कस्तो छ भने तपाईँले अब हेल्दी प्रोडक्ट छ, अर्ग्यानिक प्रोडक्ट छ, नेचुरल प्रोडक्ट छ र अल प्रोडक्ट्समा मेडिसिन भ्याल्यु छ। र त्यसमा प्लस पोइन्ट के छ भने एउटा सिस्टम छ, हामीले चाहिँ सिस्टमेटिक तरिकाले चाहिँ हामी अगाडि बढ्न सक्छौँ। र यिनै कुराहरू हामीले चाहिँ यो विदेशमा बसिरहेका छौँ र हामीसँग धेरै कन्ट्रीका साथीभाइहरू हुन्छन्, इभन आफ्नै कम्पनीमा कोलिग्सहरू भयो होइन, अब अरू साथीहरू भयो। हामीले चाहिँ हरेक एक एकजना एक एकवटा कन्ट्रीको एक एकजना साथीलाई चाहिँ हामीले यही कुराहरू सेयर गऱ्यौँ भने भोलिका दिनमा हामी गएर जुन हामीले जब गरिरहेका छौँ, कति 2 वर्ष 3 वर्ष कति वर्ष हामीले चाहिँ जब गरिरहेका छौँ, भोलिका दिनमा चाहिँ हामी नेपाल गएर नेपाल जाँदा जाँदै चाहिँ हामीले यहाँबाट जस्तो हामीले अहिले स्यालेरी जति पनि इन्कम हाम्रो आइरहेको छ त्योभन्दा डबल या त्यति नै इन्कम लिएर हामी नेपाल फर्क्यौँ भने नराम्रो कुरा त होइन नि, राम्रो कुरा हो नि। र म चाहिँ के भन्न चाहन्छु भने जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूसँग टाइम छैन भन्नेलाई चाहिँ प्लिज टाइम छैन नभन्नुहोस्। टाइम छ तपाईँहरूसँग। जति पनि तपाईँहरूले चाहिँ अनलाइन च्याटिङ गरेर जस्ट हाई हेलो, खाना खायो, के गर्दैछौ, भोलिको प्लान के छ, कता घुम्न जाने, यी कुराहरूलाई हामीले चाहिँ यस भन्नुपर्छ हामी त्यो कुराहरू पनि। तर यी कुराहरूलाई अलिकति घटाएर जुन अहिले हामी यो डिएक्सन प्लेटफर्ममा छौँ, डिएक्सन प्लेटफर्मका कुराहरू अलिकति हामीले चाहिँ उहाँहरूलाई सेयर गऱ्यौँ भने पनि हुनसक्छ हाम्रा साथीहरू पनि अगाडि बढ्नको लागि अझ राम्रो पोजिटिभ कुराहरू लिएर चाहिँ उहाँहरू चाहिँ अगाडि बढ्न पनि सक्नुहुन्छ। अब जस्तै अब डिएक्सनमा हरेक कुरा छ। अब तपाईँले हेर्नु, तपाईँले आफूले आफूलाई मोटिभेट गर्न सक्नुहुन्छ। फर्स्ट त तपाईँले हेल्प पाउनुहुन्छ, साथमा तपाईँले आफूले आफूलाई मोटिभेट गरिराख्नु भएको छ र साथमा तपाईँले म को हो भन्ने कुरा पनि तपाईँले चिनिराख्नु भएको छ। र कति नपढेका सर मिसहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एउटा इन्टरनेसनल लेभलमा चाहिँ एउटा इन्टरनेसनल स्पिकर भएर हिँडिराख्नु भएको छ, फ्रिडम लाइफ बिताइराख्नु भएको छ उहाँको फ्यामिलीहरूसँग। र डिएक्सन प्लेटफर्म नराम्रो हो त? मेरो विचारमा डिएक्सन प्लेटफर्म हाम्रो लागि, यो विदेशमा हामी जति पनि दुःख गर्न आइरहेका छौँ, हाम्रो लागि चाहिँ डिएक्सन प्लेटफर्म चाहिँ एउटा नम्बर 1 प्लेटफर्म भन्न चाहन्छु। र साथमा यसमा चाहिँ कस्तो भने अब हामी लेडिजहरू, स्पेसली हामी लेडिजहरू कस्मेटिकमा पनि कति खर्च गर्छौँ बाहिर, हामीले चाहिँ बाहिरका केमिकलका प्रोडक्ट्सहरू युज गरिरहेका हुन्छौँ। तर यदि तपाईँहरूले भोलिका दिनमा गएर डिएक्सनका प्रोडक्ट्सहरू सुरु गरेर यदि युज गर्दै हुनुहुन्छ भने उहाँहरूलाई त अलरेडी आइडिया छ कस्तो खालको प्रोडक्ट छ भनेर। तर यदि कोही पनि युज गर्न सुरु गर्नुभएको छैन भने तपाईँहरूले आजैबाट यो डिएक्सन प्रोडक्ट्स स्किन केयरको युज गर्न थाल्नुहोस्, तपाईँहरूलाई भोलि नै रिजल्ट थाहा हुन्छ। र यिनै कुराहरू लेडिजहरूलाई त अझ पनि इजी इजी तरिकाले हामीले चाहिँ यो बिजनेसलाई अगाडि बढ्न सक्छौँ, किनभने हामी दिदीबहिनीहरू त अझ हामी मेकअपको लागि भनेर होइन हरेक तरिकाका प्रोडक्ट्सहरू युज गर्ने गरिरहेका हुन्छौँ, तर हामीलाई केही फाइदा हुँदैन, अझ हाम्रो स्किनलाई चाहिँ खराब गर्दै गइरहेको हुन्छ बाहिरको प्रोडक्ट्सहरूले। हुन्छ राम्रो एक हप्ता दुई हप्तासम्म हुन्छ, त्यस पछाडि फेरि तपाईँले अप्लाई गर्न छोडिसकेपछि सेम हुन्छ तपाईँको स्किन चाहिँ पहिलेको जस्तै। तर डिएक्सनको प्रोडक्ट्स, कस्मेटिक प्रोडक्ट्सहरू तपाईँहरूले चाहिँ युज गर्दै गइरहेपछि चाहिँ भोलिका दिनमा गएर तपाईँको स्किनलाई चाहिँ एकदम राम्रो र भएका जति पनि दागहरू हुन्छ होइन, अब जस्तै रिङ्कल्सहरू भयो, स्किनलाई चाहिँ अझ मोर तपाईँको एजभन्दा अझ 5 इयर्स यङ्गर लुक दिने त्यस्तो काम गर्छ डिएक्सनको कस्मेटिकले चाहिँ। र यिनै कुराहरू चाहिँ हामी दिदीबहिनीहरूको लागि चाहिँ एकदमै इजी तरिका छ। हामीले चाहिँ घरमा बसी बसी पनि यो डिएक्सन बिजनेसलाई चाहिँ अगाडि बढाउन सक्छौँ। र हामीले चाहिँ बिजनेस गर्नको लागि यस अलवेज हामीले चाहिँ बिग क्यापिटल अमाउन्ट चाहिने हुन्छ, तर डिएक्सनमा हामीले 0%बाटै हामीले चाहिँ सुरु गर्न सक्छौँ। जस्तै लाइक तपाईँले अब कुनै पनि एउटा कस्मेटिकमा गएर, एउटा ब्रान्डेड कम्पनीमा गएर तपाईँले कस्मेटिक किन्नुभयो, तर त्यहाँनिर तपाईँले किन्नुहुन्छ, त्यहाँनिर तपाईँले के गर्नुभयो त सिस्टम छैन। डिएक्सन कम्पनीमा गएर तपाईँले ब्रान्चमा गएर किन्नुभयो भने के छ त त्यहाँनिर सिस्टम छ। त्यही सिस्टम, यिनै कुराहरू चाहिँ लेडिजहरूले चाहिँ अब वान बाई वान सेयर गर्दै गयौँ भने चाहिँ हामीले चाहिँ बिजनेस गर्नको लागि हामीले एकदमै बिग क्यापिटल अमाउन्ट लगाएरै हामीले इन्भेस्ट गरेर हिँड्नु पनि पर्दैन। हाम्रो लागि चाहिँ एकदम राम्रो छ दिदीबहिनीहरूको लागि चाहिँ। हामी चाहिँ घरमा बसी बसी पनि यदि तपाईँहरू जब गर्दै हुनुहुन्छ भने पनि, जब गर्दा गर्दै पनि यदि हाउसवाइफ हुनुहुन्छ भने घरमा बसी बसी पनि तपाईँहरूले यो डिएक्सन बिजनेसलाई चाहिँ अगाडि बढाउन सक्नुहुनेछ। र हामी अलवेज लेडिजहरू चाहिँ पछाडि पर्छौँ कि अलवेज हामीले चाहिँ अरूमा चाहिँ डिपेन्ड भएर हिँड्ने गर्छौँ। तर जब तपाईँ डिएक्सन प्लेटफर्ममा तपाईँले डिएक्सनलाई बुझेर अगाडि बढ्नुहुन्छ नि, भोलिका दिनमा गएर हामीले चाहिँ अरूमा डिपेन्ड हुनु पर्दैन। यो चाहिँ म 100% ग्यारेन्टी दिन्छु सबै लेडिजहरूलाई चाहिँ। र साथमा कस्तो भने यसमा हामी लेडिजहरू अलवेज गर्न सक्दिनँ होला, कसरी बोल्ने कसरी भन्ने त्यस्तो कुराहरू आउँछ होइन। तर तपाईँहरूले चाहिँ हर दिन चाहिँ एबाउट डिएक्सन not only, अरू पनि तपाईँहरूले चाहिँ ब्रान्डको स्पिचहरू भयो, मोटिभेसनल भिडियोजहरू भयो होइन, तपाईँहरूले चाहिँ हेरेर आफूले आफूलाई मोटिभेट गर्न सक्नुहुन्छ।
र त्यही तपाईँले चाहिँ अरू भिडियोहरू देखेर तपाईँले त्यही जानेका कुराहरू चाहिँ डिएक्सनमा मिलाएर डिएक्सनमा यसरी तपाईँले चाहिँ बोल्न पनि सक्ने एउटा आफूमा एउटा कन्फिडेन्ट आउँछ होइन। सो अलवेज डिपेन्ड्स हुनु पर्दैन अरूमा, तपाईँ आफै चाहिँ एउटा अर्डिनारी वुमेन हुनुहुन्छ होइन, त्यसलाई अझ तपाईँले चाहिँ एक्स्ट्रा अर्डिनारी पनि बनाउन सक्नुहुन्छ। यदि डिएक्सनलाई राम्रोसँग बुझेर अगाडि बढिराख्नु भयो भने जहाँ चाहिँ हामीले चाहिँ हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस पाउँछौँ। र जे पनि हामीले गर्छौँ नि अलवेज तपाईँले चाहिँ आफूले आफूलाई विश्वास गर्नुपर्छ, म गर्न सक्छु, यस गर्न सक्छु भन्ने is always positive think लिएर तपाईँ अगाडि बढिराख्नुभयो भने अवश्य पनि हामीले चाहिँ चाहेका कुराहरू र हाम्रो फ्युचरमा गएर चाहिँ एकदमै आफूले आफूलाई चाहिँ सक्सेसफुल एउटा बिजनेस वुमेन बनाउने सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर माया म्याम, हजुरलाई धन्यवाद, धेरै धेरै धन्यवाद। तपाईँको समय अझै 5 मिनट बाँकी रहेको छ है। त्यसपछि हामीसँग आज हुनुहुन्छ senior star diamond Sukhbir Gurung sir, उहाँलाई पनि अलि समय दिनुपर्ने हुन्छ आज हाम्रो नयाँ वर्षको शुभकामनाको लागि। त्यसै हाम्रो अरू पनि अन्य लिडरहरू हुनुहुन्छ है। विशेष गरी आज हामी चाहिँ यस ग्रुपमा चाहिँ नयाँ वर्षको आदान प्रदान पनि गर्नु भएको कारणले गर्दा तपाईँहरू जो जो पनि हुनुहुन्छ, जुन जुन ठाउँबाट तपाईँले हाम्रो यो जुम मिटिङमा एटेन्ड गर्नुभएछ, यहाँ सम्पूर्णलाई म तपाईँहरूलाई आफ्नो शुभकामना राख्न मौका दिनेछु। सो तपाईँले आफ्नो नाम र स्ट्याटस तपाईँले मेसेन्जरमा च्याटमा म्यासेज हालिदिनु होला, म तपाईँलाई के गरी बोलाउँछु र ह्यान्ड पनि रेजिङ गर्नु होला। सो माया म्याम, तपाईँ 5 मिनट बोल्नु होला, त्यसपछि तपाईँको सेसन वाइन्ड अप गर्नु होला। फेरि हामी सुखबीर गुरुङलाई हामी इन्भाइट गर्नेछौँ। हस् म्याम, कन्टिन्यू गर्नुहोस्।
हजुर हजुर हुन्छ, thank you so much. र अलवेज हामीले चाहिँ सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ र कहिले पनि हामीले चाहिँ गर्न सक्दिनँ होला भनेर त्यस्तो माइन्डमा नल्याउनु होला लेडिजहरू स्पेसली। र यदि सरहरूले पनि सुनिराख्नु भएको छ भने हजुरको मिसेसहरूलाई पनि यो मेसेज दिनु होला, वुमेनले पनि लेडिजले पनि गर्न सकिन्छ, गर्न सक्छौँ। जस्तै अब हामीले चाहिँ अलवेज नै जेन्ट्सहरूले मात्रै गर्ने हो बिजनेस, हामी लेडिजहरूले त किन गर्ने भन्ने कुराहरू आउँछ होइन। तर यो डिएक्सएन प्लेटफर्ममा चाहिँ हामीले डिएक्सएनमा चाहिँ कस्तो भने अब not only ladies and gents, यसमा चाहिँ सबै क्याटेगोरीले चाहिँ गर्न सक्छौँ हामीले यो बिजनेस। जस्तै आँखा नदेख्नेले पनि गरिराख्नु भएको छ, बोल्न नसक्नेले पनि गरिराख्नु भएको छ, हात खुट्टा नचल्नेले पनि बोलिराख्नु भएको छ। अझ हामीसँग त सबै छ, हामीसँग त हात पनि छ, आँखा पनि छ, सुन्ने कान पनि छ, हिँड्ने खुट्टा पनि छ, हामी बोल्न पनि सक्छौँ। अलरेडी हामी अर्डिनारी छौँ, किन हामीले गर्न सक्दैनौँ यो डिएक्सएन बिजनेस? डिएक्सएन बिजनेस गर्नुभन्दा पहिले कुरा चाहिँ कस्तो भने हामीले चाहिँ जुनै पनि कुराहरू गर्नुभन्दा अगाडि हामीले चाहिँ जान्नुपर्ने हुन्छ। जस्तै हामी नेपालबाट विदेशमा आयौँ, यस अब कुन कम्पनी मेन पावरमा गएर बुझ्छौँ नि हामी कुन कम्पनी हो, कस्तो कम्पनी हो, कति स्यालेरी दिने हो र कति वर्षमा छुट्टी दिन्छ, अनि टिकट छ कि छैन, स्यालेरी मन्थली कति हुन्छ, हरेक कुरा हामीले चाहिँ जानेर मात्रै हामी यो कन्ट्रीमा आएका हौँ नि। एक्ज्याक्टली सेम वे हामीले पनि डिएक्सएन पनि हामीले के हो, कहिले उत्पादन भएको र कहाँ छ र उसको फाउन्डर को हुन् र कति वर्ष भयो, यी सबै कुरा र डिएक्सएनका प्रोडक्ट्सहरू के के छन्, कस्ता छन् र कतिको बेनिफिट छ, कतिको बेनिफिट्स पाइन्छ र कतिको इफेक्टिभ छ प्रोडक्ट्सहरू, यी कुराहरू पनि हामीले जान्नुपर्ने हुन्छ। र जुन जे कुरा गर्नुभन्दा पनि पहिले अगाडि र तपाईँ जहाँ जाँदै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, फर्स्ट हामीले चाहिँ जान्नुपर्ने हुन्छ। र डिएक्सएनका प्रोडक्ट्सहरू पनि त्यस्तै, हामीले भोलिका दिनमा गएर हाम्रो बिजनेसलाई बढाउनु छ भने, अगाडि बढ्नु छ भने यस फर्स्ट तपाईँले युज गर्नुपर्छ, युज एन्ड सेयर गर्नुपर्छ। अनि सेयर गरिसकेपछि तपाईँको बिजनेस अटोमेटिकली नै अझ मोर सेयर भएर बिजनेस अगाडि बढ्छ र तपाईँ चाहिँ भोलिका दिनमा गएर चाहिँ एउटा इन्टरनेसनल म्यान या इन्टरनेसनल वुमेन या इन्टरनेसनल लेडिज हुन सक्नुहुनेछ भन्न चाहन्छु। र म चाहिँ के भन्न चाहन्छु भने लास्टमा चाहिँ यदि तपाईँहरूले डिएक्सएनलाई बुझ्नु भएको छैन भने डिएक्सएनलाई बुझ्नुहोस् र आजैबाट सुरु गर्नुहोस्। र कहिले पनि अलवेज म गर्न सक्दिनँ कहिले पनि नभन्नुहोस्, तपाईँ गर्न सक्नुहुन्छ। र यदि तपाईँ गर्न सक्नुहुन्छ, साँच्चीकै म गर्न सक्छु भनेर अगाडि बढिराख्नु भएको छ भने अलवेज हिँडिराख्नु होला, अलवेज रन गरिराख्नु होला। किनभने जबसम्म तपाईँले चाहिँ तपाईँको हेलो।
हजुर म्याडम, भन्नुहोस् न। हेलो, भन्नुहोस् न, भन्नु, सुनिरहेछु।
I think मेरो नेटमा प्रब्लम भएर होला। I think okay. So always keep running भन्न चाहन्छु। तपाईँले चाहिँ तपाईँको ट्र्याकमा अलवेज हिँडिराख्नु होला र अवश्य पनि तपाईँले चाहिँ तपाईँको जुन मेहनत यो डिएक्सनमा लगाइराख्नु भएको छ, अवश्य पनि पुरा गर्नुहुनेछ भन्न चाहन्छु। र लास्टमा सम्पूर्णलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु र आशा छ हामीले जति पनि 2020मा गर्न नसकेका कुराहरू यो 2021मा पक्कै पनि गर्नेछौँ र जति पनि सफल हुनुभएको छ 2020मा र यो 2021मा चाहिँ आशा गर्दछु कि तपाईँहरू पनि सबैजना कमिङ इयरमा चाहिँ 2022मा चाहिँ आफ्नो आफ्नो फ्यामिलीसँग ह्याप्पिली लाइफ बिताउनु होला आफ्नो आफ्नो कन्ट्रीमा भएर भन्न चाहन्छु। र I think Sachin sir.
हजुर म्याम, भन्नुहोस्।
हजुर।
हजुर हजुर, भन्नुहोस्।
टाइम एकदमै
तपाईँको समय सकिसकेको छ म्याडम। सो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै तपाईँले हामीसँग मिठो कुरो गर्नुभयो, त्यसको लागि तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। साथै हामीसँग यतिखेर लाइनमा हुनुहुन्छ हामीसँग सुखवीर गुरुङ, अलेनबाट हुनुहुन्छ senior star diamond. So Maya ma'am, तपाईँलाई धन्यवाद, धेरै धन्यवाद। तपाईँले हामीलाई डिएक्सन सम्बन्धी साथै तपाईँले हामीलाई शुभकामना दिइसक्नुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। साथै हामीसँग यतिखेर।